सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले यो गर्मी मौसममा एकदमै सजिलो छिट्टो बन्ने अनि डाइजेसन पनि राम्रोसँग हुने एकदमै सजिलो अनि मिठो खानेकुरा हजुर दही र भात झानेको रेसिपी लिएर आएको छु। भातसँग नि दही खाने अथवा चिउरा र दही खाने हामी नेपालीहरूको पुरानै चलन हो। तर छ नि यो भातलाई दहीसँग मिक्स गरेर अनि त्यसमा मसलाले झानेर तपाईहरुले पहिला खानुभएको छ? भातलाई नै दहीमा मिसाएर मिक्स गरेर अनि त्यसमा चाहिँ पछि मसलाले झानेर खाने कर्ड राइस भनेर चाहिँ साउथ इन्डियाको एकदमै फेमस डेलिकेसी रहेछ। अब साउथ इन्डियामा अरू क्षेत्रमा भन्दा धेरै गर्मी भएको हुनाले अनि त्यसपछि दहीले चाहिँ शरीरलाई एकदमै शीतलता प्रदान गर्ने, खानालाई पनि छिट्टै डाइजेस्ट गर्ने भएको हुनाले गर्दाखेरि नि यो कर्ड राइस चाहिँ उनीहरूको एउटा पार्ट अफ the मिल नै रहेछ। त्यही भएर मलाई पनि यो गर्मीमा नि एकदमै शीतल, शरीरलाई एकदम शीतल बनाउनलाई समय पनि नलाग्ने, खानलाई स्वादिलो पनि हुने अनि पचाउनलाई पनि सजिलो हुने यो कर्ड राइस बनाएर खानु मन लाग्यो अनि मेरो रेसिपी यहाँहरू समक्ष सेयर गर्नु मन लाग्यो। यसको लागि चाहिँ अब भात पकाउने त रेसिपी चाहिएन। भात उता पाक्दै गर्दा नि मैले यहाँनिर थोरै यो हरियो खुर्सानीलाई पनि मसिनो मसिनो गरेर चप गर्दैछु। अनि यहाँनिर एउटा सानो यो अदुवाको टुक्रा हो, यो अदुवाको टुक्रालाई पनि मैले यसलाई सानो सानो पारेर यसरी काट्दैछु। अब यसलाई तपाईहरुले स्लाइस गर्नु पनि सक्नुहुन्छ, ग्रेट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यो छुरीले नै सानो सानो टुक्रा पारेँ। अब यहाँनिर मैले थोरै धनियाँलाई पनि मिक्स गर्दैछु। अब तपाईहरुले पदिना छ भने नि पदिनालाई पनि राख्नुहुन्छ सक्नुहुन्छ। पदिना भने चाहिँ मिन्टलाई पदिना भन्छौँ हामी, तपाईहरु चाहिँ के भन्नुहुन्छ थाहा छैन, हामी चाहिँ मिन्ट भन्छौँ, मिन्ट पनि राख्न सक्नुहुन्छ। ल यहाँनिर भात चाहिँ पाकिसक्यो। अब यो चामल चाहिँ अलुवा चामल हुनु पर्यो अथवा व्हाइट राइस, तर यो जुन ब्रान्डको भए पनि हुन्छ। मेरो चाहिँ आफ्नै लोकल खेतको धान हो यो। यो अलिकति कडा भयो, यो भात पकाउँदा चाहिँ अलिकति गिलो अलिकति नरम भए बेस्ट हुन्छ। अब यसलाई चाहिँ नि म एउटा बलमा यसरी सबै भातलाई राख्दैछु। अनि यहाँनिर मैले आधी कचौरा जति चाहिँ नि दहीलाई यसरी मजाले फिटेर यसरी भातमा मिक्स गर्दैछु। अब यो दही चाहिँ तपाईहरुले स्विट दही पनि राख्न सक्नुहुन्छ, तर यो चाहिँ प्लेन दही, स्विट नभएको तर एक रात एक साँझको दही चाहिँ राम्रो हुन्छ। अनि यसलाई पनि यसरी मजाले फिटेर नि मैले यहाँ भातमा मिक्स गर्दैछु। अब यहाँनिर मैले आधा कप जति दुधलाई पनि एड गरेँ। अब यो दुधले चाहिँ के हुन्छ भने यो भातलाई एक टाइपको दहीको आफ्नो स्वाद त भइहाल्छ, तर भातमा फेरि एक टाइपको क्रिमी टेक्स्चर दिन्छ कि, त्यो भएर यो दुधलाई पनि एड गरेँ। अनि स्वाद अनुसारको नुन। अब यो यसमा सबै कुरा यसरी मिक्स गरिसकेपछि नि अघि हामीले काटेको यो खुर्सानी, अदुवा र यो धनियाँको पत्तालाई यसमा मिक्स गरिदिन्छु। अनि सबै मिक्स गरिसकेर अनि मजाले चलाएर यसलाई म एकछिन यसै छोडिदिन्छु। अब यहाँनिर एउटा दिउरीमा नि, यसलाई चाहिँ हामी दिउरी भन्छौँ होइन, यो चाहिँ नेपालीको एकदमै टिपिकल नेम। यो दिउरीमा थोरै चनाको दाल, यो चाहिँ चनाको दाल भिजाएको भए राम्रो हुन्थ्यो। अब तपाईहरुसँग छैन भने स्किप गर्न सक्नुहुन्छ, मसँग चाहिँ चनाको दाल थियो अनि साउथ इन्डियन फुड बनाएको, त्यो भएको हुनाले मैले पनि यहाँ चनाको दाललाई फुराएँ। अनि एक चम्चा तोरी, अनि यो हेर्नुहोस् त यो चाहिँ जिरा हो।
जिरालाई पनि यसरी मैले तेलमा फुराउँदैछु। तपाईहरुलाई घिउ मनपर्छ भने घिउ बेटर हुनसक्छ यो तेलभन्दा। अनि यहाँनिर मैले दुईटा खुर्सानीलाई पनि यसरी क्र्याक नगरिकन, नफुटाइकन यसरी फ्राई गर्दैछु। अब यसलाई लगेर नि सिधै यसरी दही र भातमा झानिदिने। अनि त झानेको दहि र भात अब रेडी हुन लाग्यो। अब यसलाई चाहिँ नि मजाले मिक्स गरिदिने। ल हेर्नुहोस् त, अब एकछिन चलाइसकेपछि यो दही र भात झानेको चाहिँ खानलाई रेडी भयो। अब यसलाई नि विशेष गरेर चाहिँ दिउँसोको टाइममा, लन्चको टाइममा खान सकिन्छ। अनि यसलाई चाहिँ अलिकति मनतातो बनाएर खाँदा हुन्छ, अथवा यसलाई फ्रिजमा राखेर चिसो बनाएर पनि खान सकिन्छ। तर यसलाई चाहिँ नि एकपल्ट चिसो बनाइसकेपछि हिट गर्नु हुँदैन। त्यसो गर्यो भने चाहिँ यसको जुन दहीमा पाउने चिज छ नि, प्रपर्टिजहरू हुन्छ नि, त्यो चाहिँ बिग्रेर जान सक्छ। हामी सबैलाई थाहा छ नि, दहीमा चाहिँ प्रोटिन धेरै हुने हुनाले अथवा अरू भाइटामिन्सहरू हुने भएको हुनाले अनि यो प्रोबायोटिक्स पनि भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ पेटको स्वास्थ्यको लागि एकदम राम्रो काम गर्छ। तर यो दहीलाई तताएर खायो भने चाहिँ यसमा पाउने तत्त्वहरू, फाइदाजनक तत्त्वहरू चाहिँ मरेर जान्छ। त्यो भएको हुनाले यो दहीलाई चाहिँ अथवा दहीबाट बनेको परिकारलाई चाहिँ भरसक तताएर नखानु भन्ने चाहिँ भनाइ छ। हवस् त, यहाँलाई यो सिम्पल दही भातको झानेको रेसिपी राम्रो लाग्यो भने लाइक गर्नु नभुल्नुहोला अनि एकपल्ट बनाएर ट्राई पनि गरिदिनु होला। सेवा र नमस्ते।